उसको सानीमा छोरो म घरकै सानीमा छोरो सन्ति हो।
ओम फट स्वाहा।
हवन सामग्री यो 10 दिने हवनको लागि जाने हवन सामग्री जौ, तिल, घिउ, तितेपाती लगायत हवन सामग्रीहरू। यसमा चाहिँ तपाईहरुले तितेपाती हवन सामग्री लिएर तिल, जौ, गहुँ, तिल, जौ लगायतको घिउ लगायतको हवन सामग्री लिएर पूजामा सहभागी हुन सक्नुहुनेछ। निःशुल्क ग्रह शान्तिको कार्यक्रम गोरक्षनाथको बीज मन्त्रद्वारा यहाँ भइरहेको छ। भगवान गणेश,
ओम परो रजसे सापदो मापो ज्योतिरसोमृतम ओम ब्रह्म भूर्भुवः स्वः स्वाहा। फट स्वाहा, फट स्वाहा, फट
महावीर टिकाभैरव, यता भैरवजीको
फट स्वाहा, फट स्वाहा,
पूजाआजा चलिरहेको छ। यता भैरवको,
फट स्वाहा,
यो चाहिँ रामेश्वर शिवलिङ्ग।
फट स्वाहा, फट स्वाहा, फट स्वाहा।
अत्यन्त मनमोहक छ यो रामेश्वर शिवलिङ्गम।
फट स्वाहा, फट स्वाहा, फट स्वाहा, फट स्वाहा, फट स्वाहा।
हाम्रो गजेन्द्र ढकालजी,
फट स्वाहा, फट स्वाहा, फट
दुईटा नन्दीको यहाँ तस्बिर छ। शिवलिङ्ग,
फट स्वाहा,
रामेश्वर शिवलिङ्ग यो चाहिँ देख्न सकियो। चारैतिरबाट हेर्नुपर्ने हो, छुपिएको छ। चन्द्रावती उता, यता प्रभावती, यो दुईटा नदीको किनारमा टिकाभैरवको यो धाम रहेको छ। बाढीले छेद विच्छेद बनाएको र यहाँ जाने यसको एउटा पुनर्निर्माणको पूर्ण खाका सहितको मास्टर प्लान सहितको योजना सहितको भावी दिनसम्मलाई हुने गरेर माथिसम्मको यसको चाहिँ क्षेत्रफल छुट्याएर यसलाई चाहिँ पुनर्निर्माण गरिन जरुरी छ। यो प्रख्यात धाम 64 ज्योतिर्लिङ्ग दर्शन गर्नु अगाडि दर्शन गर्नुपर्ने 64 ज्योतिर्लिङ्गमध्ये 14औं यो रामेश्वर भगवान श्री रामले निर्माण गरेको चाहिँ शिवलिङ्ग भएको कारणले यो चाहिँ रामेश्वरम शिवलिङ्ग 64वटा ज्योतिर्लिङ्गमा हाम्रो सम्पूर्ण विश्व ब्रह्माण्डलाई कसरी सञ्चालन गर्ने पूर्वीय दर्शनअनुसार त्यो सम्पूर्ण ज्ञान रहेको छ। शान्तिपूर्वक तरिकाले संसारलाई सञ्चालन गर्ने ज्ञान यो रामेश्वरम रामले चाहिँ तपस्या गरेर स्थापना गरेको शिवलिङ्ग। यहाँ चाहिँ गोरक्षनाथ मठबाट चाहिँ यो हवन सामग्री भइरहेको छ। 10 दिनसम्म हजुरहरू आएर बिहान शुद्ध भएर आएर बिहान 8 बजे पूजा सामग्रीसहित आफ्नो ग्रह शान्तिको लागि, राष्ट्र शान्ति, विश्व शान्तिको लागि यो हवन कार्यमा जाने शुभ कार्यमा बस्न सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ।
फट स्वाहा, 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 फट स्वाहा।
यो सबै पुनर्निर्माणको पर्खाइमा छ।
फट् स्वाहा, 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 फट् स्वाहा। ॐ मूर्धानन्दिवो अरतिं पृथिव्या वैश्वानरमृता जातमग्निं कविगुं सम्राजमतिथिं सन्नपात्रं जनयन्त देव। ॐ स्वाहा। ॐ भूर्भुवः स्वं तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ स्वाहा। ॐ अतलं वितलं तलं तलातलं रसातलं महातलं पातालम्। ॐ भू ॐ भुव ॐ स्व ॐ महा ॐ जन ॐ तप ॐ सत्यम्। ॐ परो रजसे सावरो मापो ज्योतिरसोऽमृतम्। ॐ ब्रह्म भूर्भुवः ॐ स्वाहा। फट् स्वाहा, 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 फट् स्वाहा।
सबैमा हार्दिक अभिवादन, सनातनी ओमकार अभिवादन सम्पूर्णमा। यो टिकाभैरव गोदावरी नगरपालिका ललितपुर जिल्ला टिकाभैरव धाम, यो रामेश्वर 14औं धाम, 64 ज्योतिर्लिङ्ग मध्येको 14औं धाम। यहाँ चाहिँ गोरक्षनाथ मठ मृगस्थलीको आयोजनामा 64 ज्योतिर्लिङ्गलाई हवन पूजन गरेर यसको शक्ति जागरण गर्ने, विश्व शान्ति र विश्व बन्धुत्वको लागि वातावरण सिर्जना होस्, ऊर्जा शक्ति उत्पन्न होस्, समग्र विश्व मानवमा एउटा सकारात्मक विश्व बन्धुत्वको भावना सञ्चार होस् भन्ने उद्देश्यले यो 64 ज्योतिर्लिङ्ग पूजन कार्यक्रम, हवन कार्यक्रम, जागरण, हिम्मत खण्ड जागरणको कार्यक्रम यहाँ भइरहेको छ। हजुरहरू सबैले जो जहाँ हुनुहुन्छ भ्रमण गरिदिनुहोस्, यो पवित्र ठाउँमा उपस्थित भएर पुण्य लाभ गर्नुहोस्।
हस् हजुर, धन्यवाद हजुर। यहाँहरूको महायज्ञलाई चाहिँ नि हार्दिक हार्दिक शुभकामना छ हजुर।
निम्ता पनि गरिदिनुहोस् सबैजनालाई। हजुरको साथीभाइहरू को को हुनुहुन्छ उहाँहरूलाई निम्ता पनि यो यज्ञ दर्शनको लागि निम्ता गरिदिनु होला।
सबै भयभरको साथीभाइ गाउँ नै यहाँ हल्लिसकेको छ राजा। अब के छैन यहाँ साथीभाइ मात्रै, गाउँ नै यहाँ प्रकृति नै सब चाहिँ पुण्य भइसकेको छ, सब वायुमण्डलै यहाँ चाहिँ पोजिटिभ भइसकेको छ हाम्रो उसले।
एकदमै एकदमै ल हजुर, यो एकदमै राम्रो छ। यी परेवाहरू चाहिँ शान्तिका दूत परेवाहरू चाहिँ आनन्दले यहाँ विचरण गरिरहेको अवस्था चाहिँ छ। यो टिकाभैरवमा विश्व शान्तिको लागि सबैले प्रयास गर्नु जरुरी छ। नेपाल त्यो एउटा ठाउँ हो,
के अब विश्व शान्ति परेवा उडाएर शान्ति गर्नु पर्यो राजा।
त्यो चाहिँ नेपाल एउटा ठाउँ हो, विश्वगुरु राष्ट्र, योसँग दर्शन रहेको छ। यो 64 ज्योतिर्लिङ्गलाई बुझिसक्यो भने त्यसको आधारमा संसार चल्न सक्ने यो ज्ञान यसमा लुकेको रहेछ। 64वटा ज्योतिर्लिङ्गले 64 कलाको अर्थ दिन्छ। 64 कला भनेको समग्र ज्ञान, हाम्रो चाहिँ विश्व ब्रह्माण्डको सम्पूर्ण ज्ञान यो 64 ज्योतिर्लिङ्गभित्र रहेको छ र पशुपति दर्शनसहित त्यो समग्र पुरा हुने अवस्था रहेछ। यसलाई चाहिँ हामीले बुझ्न सक्यौँ र संसारलाई चिनाउन सक्यौँ भने यही नै हामी जन्मेको सार हुनेछ।
हुनेछ।